स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल्स हेरिरहेका थियौँ। यसमा हामीले के क्वेसनहरू डिस्कस गऱ्यौँ। आज पनि हामी एउटा क्वेसन लिनेछौँ र त्यो क्वेसनमा डिस्कस गर्नेछौँ है। जस्तै अब हामीहरूको क्वेसन के छ भने पहिले फिगर बनाऊँ। जस्तै हामीहरूलाई फिगरमा गिभन छ एउटा प्यारलग्राम र यो प्यारलग्राममा हामीहरूको लाइन जोडिएको छ यहाँदेखि यहाँसम्म एउटा, मैले जोडिए यहाँदेखि यहाँसम्म एउटा जोडिएको छ र त्यो लाइनलाई फेरि ल्याएर जोडिएको छ र त्यसै गरी अर्को लाइन जोडिएको छ यहाँदेखि यहाँसम्म, रेड कलरमा। Then यो जोडिएको छ लाइन यहाँदेखि यहाँसम्म। हामीहरूको फिगर छ यस्तो टाइपको र यसमा हामीहरूलाई नाम गिभन छ। त्योभन्दा पहिले हामीहरूलाई यो प्यारलग्राम त्यसै गरी यसमा पनि आउनुभयो र त्यसपछि हामीहरूलाई गिभन छ यहाँ नामहरू। जस्तै मेरो प्यारलग्रामको नाम छ एबिसिडी, एबिसिडी र XCB भयो र यसको नाम छ Y। र मलाई क्वेसनमा यहाँ हामीहरूलाई क्वेसनमा भनिएको छ, क्वेसनमा के भनिएको छ भने हामीहरूलाई यहाँ एउटा ABCD is parallelogram रे, ABCD is parallelogram in which triangle XBC is formed from point X on side AD, X on side AD। Triangle हामीहरूको XBC कसरी बनाइएको छ त? एउटा पोइन्ट छ X भन्ने AD भन्ने लाइनमा र त्यो पोइन्टमा जोडेर चाहिँ हामीहरूको ट्रायङ्गल XBC form गरिएको छ, यानि कि बनाइएको छ भनेर भनेको छ। र त्यसै गरी हामी क्वेसनमा जाऊँ। क्वेसनमा हामीहरूलाई भनिएको छ त्यसपछि सिमिलरली हामीहरूको triangle ABY is formed from point Y on side CD। र हामीहरूलाई प्रुभ गर्न भनेको छ, then prove that area of Triangle ABY is equals to triangle ABX plus triangle CDX। जस्तै हामीहरूको ट्रायंगल ABY triangle ABY को एरिया इक्वल हुन्छ कोसँग त भने हामीहरूको ट्रायंगल ABX जुन ABX को एरिया र ABCD, sorry हामीहरूको ट्रायंगल ABY को एरिया इक्वल हुन्छ भन्छ यदि ट्रायंगल ABX को र CDX को एरिया जोडियो भने भन्छ। हामीहरूको ट्रायंगल सरको CDX triangle CDX plus triangle ABX को एरिया जोडियो भने ट्रायंगल ABY को एरिया बन्छ भनेर भनेको छ। हामीहरूको यो ट्रायंगलको एरिया बन्छ जब हामीहरूले CDX triangle भनेको हामीहरूको यो ट्रायंगल प्लस ABX भनेको हामीहरूको यो ट्रायंगललाई जोड्छौँ भनेर भनेको छ। Then अब जान्छौँ हामीहरूलाई अब यसमा गिभन भनेको ABCD के हो त एउटा प्यारललोग्राम हो in which x and y are any two points on side AD and CD respectively. X र y भनेका के हो त दुईटा पोइन्ट्स हुन् on line, on side भनौँ, लाइन भन्दा पनि side, on side AD and CD। AD साइडमा छ हामीहरूको पोइन्ट x र पोइन्ट y छ हामीहरूको लाइन यानि कि साइड CD मा। र हामीहरूले प्रुभ गर्नुपर्ने भनेको triangle area of triangle ABY is equals to triangle ABX plus triangle area of triangle CDX। यो हामीहरूले प्रुभ गर्नु छ। Then अब हामी फर्स्ट स्टेटमेन्ट हेरौँ। जस्तै हामीहरूको ट्रायंगल BXC लाई हेरौँ। ट्रायंगल BXC, triangle BXC को एरिया प्यारललोग्राम भन्दा हाफ हुन्छ। किन? सेम बेस र बिटवीन सेम प्यारलल लाइन्स। यहाँसम्म ठिक छ हैन? त्यसो भए हामी फर्स्ट स्टेटमेन्ट लेखिहाल्छौँ। जस्तै हाम्रो फर्स्ट स्टेटमेन्ट हुने भयो area of triangle BXC is equals to half of area of parallelogram ABCD। किन भन्दा यसको रिजन हुन्छ हामीहरूको being triangle and parallelogram standing on same base and between same parallel lines, between same parallel lines. र त्यसै गरी अब हामी जाउँ स्टेटमेन्ट सेकेन्डतिर। अब हामीहरू स्टेटमेन्ट सेकेन्ड जस्तै यसमा हेर्ने हो भने हामीहरूको एरिया अफ ट्रायङ्गल BXC, जस्तै अब हामीहरू यो फिगरमा हेरौँ है एकचोटि। फिगरमा हेर्दा triangle ABX plus area of triangle CDX भनेको half of area of parallelogram ABCD हुन्छ। किनभने अब जस्तै हामीहरूले फर्स्ट स्टेटमेन्टमा के पढ्यौँ भने हामीहरूको triangle BXC half of area of parallelogram ABCD भनेर पढ्यौँ। अब यदि triangle BXC half of area of parallelogram ABCD हुन्छ भने अब हामीहरूको एरिया कति बाँकी रह्यो त? हामीहरूको यसमा ट्रायङ्गल ABX भनेको त half of area of parallelogram भइसक्यो हैन। अब टोटल प्यारलग्रामबाट यदि हाफ BXC ट्रायङ्गलले लिइसक्यो भने हाफ एरिया बाँकी रहेको त हामीहरूको यो रह्यो। भन्नुको मतलब ट्रायङ्गल ABX र प्लस ट्रायङ्गल CDX भनेको is equals to half of area of parallelogram ABCD हुने भयो हैन त। सो यहाँ हुने भयो हामीहरूको सेकेन्ड स्टेटमेन्ट भनेको area of triangle ABX, area of triangle ABX plus area of triangle CDX is equals to half of area of parallelogram ABCD भनेर हामी भन्न सक्छौँ। अब यसको रिजन हामीहरूले के लेख्नु पर्यो त? Subtracting statement 1 from parallelogram in both side. हामीहरूले के गर्यौँ त? स्टेटमेन्ट 1 जुन थियो त्यसलाई हामीहरूले प्यारलग्रामबाट सबट्र्याक्ट गरेका हौँ, बस त्यति नै गरिएको। सबट्र्याक्टिङ रिजन हुने भयो subtracting statement 1 from both side in parallelogram भनेर भन्न सक्छौँ। जस्तै अब यहाँ अर्को ट्रायङ्गललाई हेरौँ है। जस्तै अब हेर्नुहोस् तपाईँहरू यहाँ ट्रायङ्गल ABY लाई, ट्रायङ्गल ABY भनेको हामीहरूको के छ त? यो पनि half of area of parallelogram ABCD हुन्छ। किनभने ट्रायङ्गल र प्यारलग्राम के छन् त? सेम बेसमा र बिट्विन सेम प्यारलल लाइन्स, यसलाई पनि हामी भन्न सक्छौँ भने सायद अब हामीहरूको एन्सर आइसकेको छ। Area of triangle ABY is equals to area of half of area of parallelogram ABCD भनेर भन्न सक्छौँ। र यसको रिजन हुने भयो हामीहरूको being triangle and parallelogram on same base and between same parallel lines. Then अब हामीहरूको एन्सर त आइसक्यो। हामीहरूले स्टेटमेन्ट सेकेन्ड र थर्डलाई हेर्ने हो भने हामीहरूले लेख्न सक्छौँ area of half of area of parallelogram ABCD भनेको एरिया अफ ट्रायङ्गल ABY, Then half of area parallelogram ABCD भनेको के रहेछ त? Area of this and this दुईटा ट्रायंगलको प्लस हामीलाई चाहिएको भनेको यो is equals to यो नै हो, जुन सेकेन्ड र थर्ड स्टेटमेन्टलाई हेर्दा पाउने भयौँ। Then area of triangle ABY is equals to area of triangle ABX plus area of triangle CDX। यसको रिजन हुने भयो हामीहरूको from statement second and third। यो भयो हामीहरूको प्रुफ र यो भयो हामीहरूको प्रुफ। यसरी हामी प्रुफ गर्न सक्छौँ। जस्तै म तपाईहरुलाई एउटा यस्तै टाइपको एउटा प्यारलग्राम र त्यसमा सिचुएटेड केही सिचुएसन्सहरू भन्छु र तपाईहरुलाई एउटा क्वेसन दिन्छु है। तपाईहरुले त्यो क्वेसन गर्नुहोस् र पोस्ट गर्नुहोस्, कमेन्टमा राख्न सक्नुहुन्छ र हामीहरूको फेसबुक पेजहरूमा गएर त्यो क्वेसन सल्भ गरेर तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ। सो तपाईहरुले योभन्दा पहिले कतिको क्वेसनहरू बुझ्नुभयो आफ्नो टेस्ट गर्न सक्नुहुन्छ हैन। हामी यो क्वेसनलाई पनि सल्भ, मैले अहिले अब जुन क्वेसन दिँदैछु त्यो क्वेसनलाई पनि हामी सल्भ गर्नेछौँ, तर यो पछिको भिडियोहरूमा। यो चाहिँ तपाईहरुको लागि एज अ होमवर्क बुझ्नुहोस्। अहिलेको लागि चाहिँ तपाईहरुको लागि होमवर्क भयो। हामीहरू पछि बिस्तारै यो क्वेसनलाई पनि सल्भ गर्नेछौँ। जस्तै मलाई यहाँ एउटा एबिसिडी प्यारलग्राम गिभन छ। यो भयो मेरो प्यारलग्राम र यसको नाम दिएँ मैले ए, र यसलाई पनि बी, र यसलाई पनि सी, र यसलाई पनि डी हैन। र त्यसै गरी यहाँ एउटा यसै लाइनलाई एक्सटेन्ड गरिएको छ, एबी भन्ने लाइनलाई एक्सटेन्ड गरिएको छ, सम एक्सटेन्ड गरिएको छ, केही लेन्थसम्म यसरी एक्सटेन्ड गरिएको छ। Then extend गरिएको पोइन्टलाई नै यहाँ जोडिएको छ र यो लाइनलाई जोडिएको छ हामीहरूको यहाँ। र त्यसै गरी हामीहरूको बी पोइन्टबाट पनि जोडिएको छ डी भन्ने पोइन्टसम्म। र हामीहरूलाई क्वेसनमा जस्तै यसको नाम दिएँ मैले एफ, अनि यो पोइन्टलाई भनौँ ई। यो भयो हामीहरूको प्यारलग्राम हैन त। र हामीहरूलाई भनिएको छ area of triangle CEF is equals to area of triangle ABE। CEF भनेको ट्रायंगल कुन पर्ने भयो त? CEF यानी कि CEF ट्रायंगलको एरिया र ABE ट्रायंगलको एरिया सेम छ भनेर भन्नुपर्ने छ हामीहरूले भने। र हामीहरूलाई यसमा गिभन के के भयो त? एउटा त हामीहरूलाई गिभन छ यसमा एउटा एबिसिडी भनेको प्यारलग्राम हो भनेर गिभन छ। र अनि अब यसमा गर्दा तपाईहरुले के गर्न सक्नुहुन्छ भने फर्स्ट अफ अल हामीहरूको एरिया अफ ट्रायंगल एबिई भनेको के छ त? Half of area parallelogram ABCD छ। ट्रायंगल र प्यारलग्राम के छ त? सेम बेस र सेम प्यारलल लाइन्स भयो। र त्यसपछि area of triangle CED फेरि प्लस गर्दा हामीहरूको ट्राइङ्गल सिइडी र हामीहरूको ट्राइङ्गल एबिई लाई जोड्दा के हुने भयो त? Half of area parallelogram ABCD हुने भयो। कसरी भने हामीहरूको जस्तै हामीहरूले यहाँ पोइन्ट युज गरेका थियौँ सबट्र्याक्टिङवाला पोइन्ट कहाँ छ त? हामीहरूको जस्तै हामीले सेकेन्ड पोइन्टमा युज गरेका थियौँ, सेम त्यस्तै पोइन्ट हामीले यहाँ पनि लगाउन सक्छौँ, सेम त्यस्तै टाइपको पोइन्ट यहाँ पनि लगाउन सक्छौँ। Then त्यसपछि गर्न सकिन्छ एरिया अफ ट्राइङ्गल सिडिई भनेको half of area of parallelogram ABCD हुने भयो, हैन? त्यो कसरी हुने भयो त? रिजन हामीहरूको फर्स्टमा हामीहरू जुन रिजन दिन्छौँ त्यही सेम बेस र बिडी पनि सेम प्यारल लाइन र ट्राइङ्गल सिइडी र ट्राइङ्गल एबिईलाई जोड्दा तिनीहरूको एरियालाई जोड्दा हामीहरूको एरिया अफ ट्राइङ्गल सिडिई र सिएफ बराबर हुने भयो। कसरी? स्टेटमेन्ट सेकेन्ड र थर्डलाई युज गर्दा। तपाईँहरूले जुन स्टेटमेन्ट सेकेन्डमा दिनुहुन्छ र थर्डमा दिनुहुन्छ त्यही अनुसार चाहिँ हामीले त्यो गर्ने, किनकि क्वेसन सेम हामीहरूको अहिले गरे योभन्दा पहिले गरेको क्वेसन जस्तै त्योसँगै रिलेटेड छ। सो त्यही भएर चाहिँ मैले रिजनहरू पनि सेम त्यस्तै छ र युज गर्ने तरिकाहरू पनि सेम छ।